सफल बन्नका लागि एउटा गोप्य सूत्र छ र त्यो हो आफ्नो सपनालाई जीवित राख्नु। वास्तवमा जीवित सपनाले नै कमजोर विचारहरूबाट बचाउने गर्दछ। यो प्रेरक भनाइ हो अलिबाबा.कमका फाउन्डर तथा चीनका सबैभन्दा धनी व्यक्ति ज्याक माको। नमस्कार अनि सुस्वागतम यहाँलाई पटुकी.कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। सन् 1964मा चीनको हन्जाउ गाउँको एउटा गरिब परिवारमा जन्मिएका ज्याक मा आज विश्वकै सफल व्यवसायीहरु मध्येका एक मानिन्छन्। उनले यति ठूलो सफलता सजिलै हासिल गरेका भने होइनन्। सफलता हात पार्नुभन्दा अगाडि उनले थुप्रै असफलताका अनुभवहरू सँगालेका थिए। ज्याक मा सानैदेखि पढाइमा त्यति ध्यान दिँदैनथे, जसका कारण उनी कक्षा 4 मा 2 पटक र कक्षा 8 मा 3 पटक फेल भएका थिए। त्यसैगरी ग्रेजुएसनको इन्ट्रान्स एक्जाममा उनले 5 पटकसम्म असफलता हात पारेका थिए। युवा अवस्थाको हुँदा उनले 30 अलग अलग कम्पनीमा जागिरको लागि निवेदन दिएका थिए, तर कुनै पनि कम्पनी उनलाई जागिर दिनको लागि तयार भएनन्। केएफसीले एप्लाई गरेका 24 जना मध्ये 23 जनालाई जागिर दिए पनि ज्याक मालाई भने जागिर दिन अस्वीकार गरेको थियो। त्यसपछि उनले पुलिसमा भर्ती हुन खोजे, तर त्यहाँ पनि उनलाई अयोग्य ठहर्याइयो। उनको असफलताको क्रम रोकिएन। हार्वर्ड युनिभर्सिटीमा प्रवेश पाउन उनले 10 पल्टसम्म प्रयास गरेका थिए, तर ती सम्पूर्ण प्रयासहरू त्यसै खेर गयो। एकपछि अर्को गर्दै धेरै असफलताहरू हात लागे पनि उनले कहिल्यै हरेस खाएनन्, बरु आफ्नो प्रयासलाई जारी राखे। यसै सिलसिलामा सन् 1999मा आफ्ना 17 जना साथीहरूसँग मिलेर अलिबाबा.कम नामको ई-कमर्स वेबसाइटको सुरुवात गरे। आज यो वेबसाइट संसारको सबैभन्दा धेरै कमाउने ई-कमर्स वेबसाइट बन्न सफल भएको छ। अलिबाबा.कमलाई सफलताको शिखरमा पुर्याएर ज्याक माले चीन जस्तो कम्युनिस्ट देशमा पनि एउटा उद्यमी सफल हुन सक्छ भन्ने कुरा प्रमाणित गरेर देखाइदिए। असफलताबाट कहिल्यै हरेस नखाने स्वभावका यिनै ज्याक माले विभिन्न कार्यक्रम तथा अन्तर्वार्ताहरूमा व्यक्त गरेका केही विचारहरू त यस्ता छन् जो लाखौं करोडौं युवाहरूको भविष्य निर्माणको लागि कोसे ढुङ्गा साबित भएका छन्। सबैभन्दा ठूलो असफलता भनेकै हार मान्नु हो। यदि तपाईँ हार मान्नुहुन्न भने तपाईको सामु अर्को एउटा मौका अवश्य आउनेछ। यदि तपाईलाई आफूमाथि भरोसा छ र आफ्नो कामप्रति पूर्ण लगाव छ भने कुनै पनि समस्याले तपाईको बाटो छेक्न सक्दैन। एकदमै जरुरी कुरा जुन तपाईमा हुनै पर्छ त्यो हो धैर्य। कसैको सफलताबाट सिक्नुभन्दा राम्रो हो उसको गल्तीबाट सिक्नु, किनभने सफल हुने कारणहरू विभिन्न हुन सक्दछन्, तर असफल हुने कारण भने समान हुन्छ। आफ्नो कम्पनीमा त्यस्ता व्यक्तिलाई मात्र जागिर दिनुहोस् जो तपाईभन्दा बढी सक्षम छन्, किनभने त्यस्ता व्यक्तिले मात्र तपाईको सपना पूरा गर्नमा तपाईलाई मद्दत गर्न सक्छन्। आफ्नो प्रतिद्वन्द्वीबाट धेरै कुरा सिक्ने गर्नुहोस्, तर नक्कल भने कहिल्यै नगर्नुहोस्। यदि नक्कल गर्नुहुन्छ भने तपाईको पतन निश्चित छ। म आफैलाई खुसी राख्ने प्रयास गर्छु, किनभने मलाई थाहा छ म खुसी भइन भने मेरा स्टाफहरू खुसी हुँदैनन्, मेरा सेयर होल्डरहरू खुसी हुँदैनन् र त्यसैगरी मेरा ग्राहकहरू खुसी हुँदैनन्। पैसा कमाउनकै लागि मात्र व्यापार नगर्नुहोस्, बरु समाजलाई सकारात्मक तरिकाले कसरी प्रभावित पार्न सकिन्छ भन्नेतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। यस्तो गर्न सक्नुभयो भने पैसा आफसे आफ निरन्तर रूपमै तपाईको नजिक आइरहनेछ। मलाई विश्वास छ यो भिडियो तपाईलाई पक्कै पनि मन पर्यो। ज्ञानगुणका कुरा जति फैलायो समाज त्यति नै शिक्षित हुनेछ। तपाई पनि यो भिडियो लाइक गर्न र सेयर गर्न सक्नुहुन्छ र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष आग्रह गर्दै फेरि पनि भेट्ने आशा र बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।